हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँहरू अगाडि कस्तो मजाको माइक्रोफोन लिएर आएको छु। यो नेपालमा भर्खरै भर्खरै लन्च भएको नयाँ अफिसियली होलील्यान्ड भन्ने ब्रान्ड अब तपाईँले होली स्टोरमा पनि पाउनुहुन्छ। र यो माइक्रोफोनको कुरा गर्नुहुन्छ भने यो माइक्रोफोन असाध्यै क्युट छ र कतिजना त यो माइक्रोफोनको बारेमा पहिले नै अरू भिडियोहरू इन्टरनेसनल हेरिसक्नु भएको होला, तर त्यो हेरेपछि मलाई पनि कता कता यो माइक्रोफोन त वास्तवमा हामीले पनि ल्याएर राख्नै पर्ने रहेछ र हामीले हाम्रो नेपाली कस्टमरलाई पनि दिनै पर्छ भन्ने सोच बनाएर बिस्तारै हामीले जमर्को राख्यौँ र त्यही भएर तपाईँको अगाडि आज मैले होलील्यान्डको यो माइक्रोफोन, त्यो पनि लार्क M2 लिएर आएको छु। वाह, कस्तो दामी माइक्रोफोन। अब आउँ अनबक्सिङ गरेर यसलाई हेरिहालौँ। यो बट्टा हेर्नुहुन्छ कस्तो मजा सानो प्याक तपाईँले देख्नुहुन्छ, जसको माथिपट्टि हेर्नुहुन्छ माथि होलील्यान्ड भनेर ब्रान्डिङ गरेको छ, त्यसकै मुनि हेर्नुहुन्छ लार्क M2 भनेर पनि लेखिएको छ। हुन यो M2 भनेपछि बुझिहाल्नुभयो यसको प्रिभियस भर्सन पनि थियो भनेर बुझिहाल्नुहुन्छ। यसको मतलब अब के भने पहिलाको भर्सनभन्दा झन् बढी अपग्रेड भएर आएको छ र साउन्ड क्वालिटीमा के नयाँ थपेको तपाईँलाई थाहा छ, यसमा नोइज क्यान्सलेसन पनि थपिएको छ, जसले गर्दाखेरि यसले बाहिरबाट आउने अननेसेसरी साउन्डलाई पनि मजाले कट गरिदिन्छ, कम गरिदिन्छ, जसले गर्दाखेरि हाम्रो भोइस र क्वालिटी साउन्ड दामी आउँछ। भनेपछि त्यस्तै हेर्दै हुनुहुन्छ भने बट्टा हामीले केस पाउँछौँ, त्यो केसभित्र हामीले रिसिभर पनि पाउँछौँ भने ट्रान्समिटर पनि दुई दुईवटा पाउँछौँ। र खालि हामीले चाहिँ क्यामेरालाई मात्रै होइन, खालि आइफोनलाई मात्रै होइन, खालि एन्ड्रोइडलाई मात्रै होइन, भनेपछि तिन तिनवटा किसिमका डिभाइसहरूलाई चाहिँ हामीले यही एउटा माइक्रोफोनको प्याकेज किन्यो भने हामीले सबै खालको डिभाइसमा एउटै माइक्रोफोन युज गरेर हामीले युज गर्न सक्छौँ। अब ढिलो नगरौँ, तपाईँलाई पनि हतार भयो होला, अब यो बट्टा अनबक्सिङ गरिहालौँ। आज मैले कटर ल्याउनु भुलेको छु, र पनि केही छैन, मेरो हात काफी छ यसको लागि। माथिबाट हामीले प्लास्टिकलाई च्यात्नुपर्ने हुन्छ, मैले सर्ट छुट पारेर च्याचिदिएँ। ल जेसुकै होस् आज यी ल। र यो डब्बाको प्लास्टिक त मैले उक्काइसकेँ भने अब हेर्नुहुन्छ नि यहाँ मजाले यहाँ सिल गरिआएको रहेछ। टेपलाई म उक्काइहाल्छु, यहाँनिर यसो यसो गरेर उक्किँदछ, ल टक्क उक्काइहालेँ मैले। यसो हेर्नुहुन्छ ओहो कस्तो मजाले फोल्डिङ भएर आउँदो रहेछ। र माथिपट्टि हेर्नुहुन्छ भने हामीले सानो कागजहरू केही भएको बट्टा भेटेको छौँ यहाँनिर। यसो हेर्नुहुन्छ भने स्माइली फेस रहेछ यहाँनिर। यहाँनिर एउटा कार्ड पनि राखेको रहेछ, यसमा let get in touch भनेर रहेछ मजाले। र त्यस्तै हेर्नुहुन्छ भने हामीले कति किसिमको स्टिकर, स्माइल स्टिकरहरू चाहिँ हामीले यहाँनिर भेटिरहेका छौँ। यो के को लागि अब एकछिनमा हामी हेर्ने नै छौँ। र यहाँ हेर्नुहुन्छ भने सानो प्याकिङ लिस्ट पनि छ, यो बट्टाभित्र के के आउँछ भनेर पनि हामी हेर्न सक्छौँ। त्यस्तै हेर्नुहुन्छ भने अर्को हामीले क्विक स्टार्ट गाइड पनि यसमा पाएका छौँ। यसको मतलब के भने यसलाई कसरी सेट गरेर चलाउने भन्ने कुरो पनि हो। तर नर्मली अब हामीले यति धेरै माइक्रोफोनहरू युज गरिसक्यौँ, अब नर्मली सेटिङ गर्दा त्यस्तो गाह्रो नहोला। र यहाँ भित्र हेर्नुहुन्छ भने कस्तो मजाको क्युट कालो बक्सा मैले पाएँ र यसलाई पनि म टेप प्लास्टिक लागेको छ निकालिहालेँ र यसलाई एकछिन मैले यहाँ साइडमा राखेँ। यसलाई कस्तो मजाको होलील्यान्ड लेखेको छ। यहाँभित्र अझै दुईवटा चिज हामीले पाउँछौँ। ओ नाइस, यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यो टाइप सीवाला रिसिभर रहेछ यहाँनिर, र यहाँनिर हेर्नुहुन्छ भने अर्को चाहिँ लाइटिङ पोर्टवाला रिसिभर रहेछ। र यहाँभित्र अझै हेर्दै जाँदैछु म, यहाँभित्र हेर्नुहुन्छ भने के छ अरू, यहाँभित्र हेर्नुहुन्छ भने पुरै कालो थैली रहेछ एउटा। र यो बट्टाभित्र आउने चिज यति नै हो, सकिहाल्यो। म यसलाई एकछिन साइडमा यहाँ राखिदिन्छु भने यो थैलीभित्र के के छ हेरिहालौँ। र यहाँ हेर्नुहुन्छ भने थैली त एउटा भइहाल्यो। त्यस्तै हुन्छ हामीले दुईवटा डेड क्याट पनि पाएका छौँ, यसको पनि निकालिहाल्यौँ एकचोटि कस्तो रहेछ यो पनि हेरिहाल्यौँ अब हामी। हो, डेड क्याट तपाईँले देखिरहनु भएको छ, कस्तो मजाको भयो। यो दुईवटा पाउँछौँ हामीले। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने ओ माला पनि रहेछ। हामीले चाहिँ यसलाई झुन्ड्याएर योभन्दा पहिला हामीले चाहिँ इन्स्टा 360को गो 3 चलाउँदाखेरि चाहिँ यस्तै खालको माला पाउँथ्यौँ अनि ठ्याक्कै क्यामेरा टक्क माउन्ट गर्न मिल्थ्यो। त्यस्तै यो चिज पनि हामीले पाएका छौँ। यो पनि दुई दुईवटा रहेछ, किनभने हामीसँग यहाँ दुईवटा चाहिँ हामीसँग ट्रान्समिटर छ, त्यही भएर हामीले यो दुईवटा माला पायौँ र दुईजना एकैचोटि इन्टरभ्यू गर्नु पऱ्यो भने चाहिने पनि हुनसक्छ। त्यसको डेड क्याट पनि त्यही भएर दुईवटा पाउँछौँ हामीले। त्यस्तै यहाँनिर हेरौँ, यहाँनिर के रहेछ यो चाहिँ, ए यहाँनिर पनि हेर्नुहुन्छ भने हामी क्लिप हामीले पाइरहेको छौँ। यो चाहिँ चट्ट हामीले यहाँनिर टक्क टाँस्ने अनि माइक्रोफोन टाँस्न जस्तो छ भने हामीले चाहिँ क्यामेरालाई जोड्नको लागि टिआरएस टु टिआरएस एउटा राउन्ड बाउट केबल पनि पाएका छौँ यहाँनिर। र यहाँ हेर्नुहुन्छ भने हामीले एउटा युएसबीबाट टाइप सीको केबल पनि पाएका छौँ। र यो डब्बाभित्र हामीले पावर एडाप्टर चाहिँ हामीले पाएनौँ भने अब आउँ यो माइक्रोफोन चाहिँ कस्तो छ चार्जिङ केसभित्र हामी हेरिहालौँ। वे कस्तो मजाको चार्जिङ केसमा छ, यहाँ तपाईँले देखिरहनुहुन्छ चारवटा बत्ती बलिरहेको छ, यसको मतलब यो फुल चार्ज छ। र यहाँनिर हेर्नुहुन्छ भने चाहिँ हामीले कस्तो मजाले भित्र राखिएको रहेछ। यहाँनिर हेर्नुहुन्छ भने हाम्रो ट्रान्समिटर त जम्मा कति सानो, बाफरे। अर्को हेरौँ है त, यी अर्को पनि सेम त्यही छ। अब हाम्रो रिसिभर चाहिँ कस्तो रहेछ हेरौँ। र रिसिभर पनि हेर्नुहुन्छ नि, यो यति गोलो मात्रै भए त क्या बबाल हुन्थ्यो होला, तर माथि हुन्छ यसो घुमाउनु मिल्ने रोटेट गर्ने किसिमको रहेछ माथिपट्टि। र यहाँ हेर्नुहुन्छ माथि क्यामेरामा अड्काउनलाई लागि, हर्सोमा अड्काउनको लागि पनि यहाँ चेप्ने पनि रहेछ र जस्तै पऱ्यो भने हामीले चाहिँ काहीँ चेपेर राख्नु पनि मिल्दो रहेछ। र भित्र डब्बामा हेर्नुहुन्छ भने चाहिँ तपाईँले यति नै पाउने हो। र यहाँनिर हेर्नुहुन्छ भने चाहिँ हामीलाई यो दुइटै चार्ज गर्नको लागि चाहिँ अप्सनको लागि पिनहरू तपाईँले भित्र सक्नुहुन्छ। र हामीले चाहिँ यही डब्बामा राखेर चाहिँ यो ट्रान्समिटरलाई पनि र रिसिभरलाई पनि हामीले यसैमा चार्ज गर्न सक्छौँ। र यसलाई चार्ज गर्न चाहिँ हामी यहाँ टाइप सीबाट चार्ज गर्नुपर्ने हुन्छ। र चाहिँ फुल चार्ज है, तपाईँ चार चारवटा बत्ती बलेको तपाईँ देखिराख्नु भएको छ। र अब यसको कुरा गरौँ, हामीलाई किन यति सानो ट्रान्समिटर भएको माइक्रोफोन हामीलाई चाहियो त, र किन हेर्नुहुन्छ हामीलाई यति सानो रिसिभर चाहियो त? अब यति धेरै हामीले चाहिँ स्मार्टफोनहरू होस् या हामीले चाहिँ क्यामेराहरू होस्, यति धेरै पोर्टेबल चिजहरू चलाउन थालिसक्यौँ, जसले गर्दाखेरि चाहिँ हामीलाई हल्काभन्दा हल्का चिज र कसैले पनि नोटिस नगरोस्, कसैले पनि नदेखोस्। अझ हामीले माइक्रोफोन, अहिले मैले यहाँ अर्को माइक्रोफोन लगाएको छु, यो लाउँदा कस्तो अग्ली अग्ली देखेको छ, स्क्वायर तपाईँले देख्नुभयो, खुइली पनि सकेको छ, यस्तो त नराम्रो पनि देखिरहेको छ। अब नेक्स्ट भिडियो तपाईँले अब यस्तो माइक्रोफोनबाट पाउनुहुन्छ। र अघि मलाई अलिक शङ्का लागिरहेको थियो किन यो स्माइली यस्तो स्टिकरहरू दियो भनेर, तपाईँले याद गर्न सक्नुहुन्छ। यो जुन माथिपट्टि जुन होलील्यान्डको जुन लोगो यहाँ प्रिन्ट भएर आएको छ, यसलाई चाहिँ यदि कभर गर्नु पऱ्यो, यदि तपाईँलाई यो मन परेन भने चाहिँ तपाईँले छुट्टै स्माइली स्टिकर या कालो या सेतो स्टिकर पनि तपाईँले टाँसेर राख्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ या तपाईँलाई त्यस्तै पऱ्यो भने आफ्नो युट्युबको च्यानल होस् या तपाईँको आफ्नो मिडियाको च्यानल होस् या केही पनि टिभी च्यानलै होस्, तपाईँले यहाँनिर स्टिकर पनि प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। र यसलाई चाहिँ तपाईँले माउन्ट गर्न सजिलो छ। यहाँ पनि सानो तपाईँले मेटल पाउनुहुन्छ जसलाई चाहिँ म्याग्नेटिक टच हुन्छ, एकदम हल्का सानो ट्रान्समिटर चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। र पहिलोचोटि आउँदा चाहिँ यहाँ तपाईँले यहाँ टेप स्टिकर लगाएर आएको हुन्छ, जसलाई चाहिँ हामीले उक्काउनु पर्ने हुन्छ। यहाँ चाहिँ माइक्रोफोन यहाँ राखेको हुन्छ नि, तलपट्टि चाहिँ हामीले चार्जिङ गर्ने तिनवटा पिन हुन्छ, यसमा पनि प्लास्टिक लागेको हुन्छ। र तपाईँले सुरुमा नयाँ लिएर जानुभयो, फेरि चार्ज भएन भन्नु होला, यहाँ प्लास्टिक उक्काउनु चाहिँ नभुल्नु होला। र यसलाई चाहिँ अब मैले उक्काइदिइसकेँ भने यसमा पनि त्यस्तै हाम्रो चार्जिङ गर्ने पोर्ट यहाँनिर चाहिँ तपाईँ हेर्नुहुन्छ भने यहाँनिर दुईवटा लाइट बल्ने छ भने चार्जिङ गर्ने पोर्टमा पनि तपाईँ स्टिकर लागेको छ, यसलाई पनि मैले उक्काइदिएँ। अब यति भएपछि हाम्रो चार्जिङ केसमा राख्दा फुल्ली कनेक्टिभ भएर यसलाई चार्ज गर्न सक्छौँ। अब चार्ज गर्ने कुरो आइसकेपछि के त चार्ज गर्नलाई तपाईँले यो दुईवटा डिभाइस चार्ज गर्नको लागि चाहिँ यदि तपाईँले टाइप सीबाट डाइरेक्ट चार्ज गर्नुभयो भने तपाईँले करिब करिब 1.5 घन्टामा फुल चार्ज गर्न सक्नुहुन्छ। र यदि तपाईँले खालि केसमै राखेर चार्ज गर्नुहुन्छ भने तपाईँले 2 घन्टापछि फुल चार्ज गर्न सक्नुहुन्छ। र एकचोटि चार्ज गरेपछि तपाईँको यो रिसिभरले तपाईँले 9 घन्टासम्म युज गर्न सक्नुहुन्छ भने यति सानो ट्रान्समिटर तपाईँले 10 घन्टासम्म तपाईँले युज गर्न सक्नुहुन्छ। भनेपछि कति कम पावरमा यो चल्ने रहेछ त। भनेपछि यति सानो हेर्दा यति सानो लागे पनि यसको माइक्रोफोन यसलाई युज गर्न चलाउनलाई त्यो पनि कति टाढा भन्नुहुन्छ भने झन्डै 1000 फिट टाढासम्म, यसको मतलब झन्डै 300 मिटर टाढासम्म पनि तपाईँले यो रिसिभर र ट्रान्समिटरलाई तपाईँले कनेक्ट गरेर तपाईँले माइक्रोफोन युज गर्न सक्नुहुन्छ भने त्यति डिस्टेन्ससम्म पनि यो ब्याट्री लाइफ त्यो छ। त्यो भनेपछि त्यो लेभलको माइक्रोफोन तपाईँले अब यसमा पाउनुहुन्छ। र यो माइक्रोफोनलाई हामी एकदमै नजिकबाट हेर्दा चाहिँ तपाईँले डब्बाको बाहिरपट्टि यहाँ हेर्नुहुन्छ भने यहाँ चाहिँ चार्ज लेभल कति छ भने हामीले थाहा पाउन सक्छौँ भने त्यस्तै यहाँ होलील्यान्डको चाहिँ हामीले लोगो यहाँनिर पाउँछौँ। र पछाडिपट्टि हेर्नुहुन्छ भने टाइप सी पोर्ट चार्ज गर्ने भयो भने यहाँ चाहिँ हिन्ज राखेको छ, जसले गर्दा हामी ट्याक्क खोल्न सक्छौँ। र बट्टा यति क्युट छ नि, र यसको बिल्ड क्वालिटी चाहिँ असाध्यै नै राम्रो छ। र मैले चार्जमा राखिसकेको छु, तपाईँ हेर्नुहुन्छ चार्ज भइरहेको छ, देख्न सकिन्छ भने यसलाई मैले निकालेँ। अब यो निकालेर मेरो एकचोटि फोनको टाइप सीमा राख्छु, यो कतिको लिन्छ कि लिँदैन हेरिहालौँ हामीले। यहाँनिर हेर्नुहुन्छ भने चाहिँ मैले लिइसकेको छु र तपाईँ यहाँ हेर्नुहुन्छ भने यहाँ मजाले बत्ती बलेर कनेक्सनमा आइसकेको छ यहाँनिर। र अब हामीले कुनै चिज बोल्यौँ भने मजाले रेकर्ड गर्न सक्छौँ। एकचोटि माइक टेस्टिङ त गर्नै पऱ्यो। र यसको पनि तपाईँलाई कसरी युज गर्ने बताइहाल्छु। यो चाहिँ हामीले यसरी लाउन सक्छौँ र यसलाई चाहिँ अब हामीले माइक्रोफोन यहाँनिर ट्याक्क टाँस्ने भयो, यहाँनिर मजाले टाँस्यो नि होइन। तर यसलाई चाहिँ के गर्न सक्छौँ भने हामीले चाहिँ भित्रपट्टि लुकाएर कहिलेकाहीँ हामीले माइक्रोफोन नदेखोस् भन्नु पऱ्यो भने चाहिँ यसलाई भित्र यसो सिक्री लाएर झुन्डा जस्तो गरेर राख्न सक्छौँ। र अब यसलाई चाहिँ तपाईँले याद गर्नु होला, यहाँ माइक्रोफोन चाहिँ यहाँ माथिपट्टि हुन्छ, यसलाई माथिपट्टि पारेर अब हामी रेकर्ड गर्दैछौँ। र रेकर्डमा मैले hello mic testing, mic testing, यो सानो फुटेज चाहिँ अब हाम्रो यहाँनिर माइकमा कस्तो साउन्ड आयो हामी हालिहाल्छौँ र डिजाइको माइक कस्तो आयो र यसको माइक कस्तो आयो हामी यो पनि फरक थाहा पाइ नै हाल्छौँ। र त्यस्तै हेर्नुहुन्छ भने माइक्रोफोन त भइहाल्यो भने तपाईँ यो माइक्रोफोनको अर्को रिसिभर पनि छ तपाईँले क्यामेरामा राख्ने। यो माथिपट्टि हेर्नुहुन्छ भने तपाईँले दुईवटा बत्ती बलेको पनि देख्नुहुन्छ। यसको मतलब चाहिँ के भने यो रिसिभरमा दुईवटा हामीले चाहिँ ट्रान्समिटर जोड्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ ट्रान्समिटर दुइटै कनेक्ट छ कि छैन भन्ने कुरो पत्ता लगाउनलाई पनि। त्यस्तै हामीले चाहिँ गेन घटाउने बढाउने नब पनि यहाँ पाउँछौँ। यहाँनिर तपाईँले टाइप सीको चार्जिङ गर्ने पोर्ट पनि तपाईँले यहाँ पाउनुहुन्छ र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले चाहिँ अन अफ गर्ने स्विच पनि पाउनुहुन्छ र यहाँ एम लेखेको स्विच पनि पाउनुहुन्छ। यसको मतलब हामीले चाहिँ मोनो या स्टोरियो दुईवटा कुन अप्सनमा जाने भन्ने कुरो सेलेक्सन गर्नको लागि चाहिँ हामीले स्विच यहाँ पाइहाल्यौँ। र यो माइक्रोफोनमा चाहिँ मैले एउटा कुरा चाहिँ पाइनँ, यो अचेल चाहिँ धेरै जस्तो चाहिँ तपाईँको ट्रान्समिटरमै रेकर्ड गर्ने एउटा अप्सन हुन्छ, त्यो चाहिँ मैले पाइनँ। यहाँ चाहिँ हेर्नुहुन्छ भने टिआरएस केबलबाट हामीले क्यामेरामा जोड्ने पोर्ट चाहिँ यहाँनिर पाउँछौँ। र त्यस्तै भन्नुहुन्छ भने हामी ट्रान्समिटरमा कुरा गर्नुपर्दा चाहिँ हामीले यहाँ म्याग्नेट जोड्ने अप्सन यहाँ पाइहाल्यौँ। त्यस्तै स्विच अन अफ गर्ने अप्सन यहाँ पायौँ भने यहाँनिर हेर्नुहुन्छ चाहिँ माइक्रोफोन चाहिँ यहाँ माथि राखिएको छ। र यसमा चाहिँ यदि हामीले चाहिँ अब बाहिर धेरै नोइजी छ भने यो डेड क्याट चाहिँ पुरै लाउनु मिल्ने रहेछ। यो चाहिँ पुरै जाडोको बेला पुरा एकदमै माइनस डिग्रीमा लगाए जस्तो किसिमको ज्याकेट हुन्छ नि, त्यस्तै खालको हुँदो रहेछ। यो यसरी राख्न सकिँदो रहेछ। यस्तो फुर्का बनाउन पनि मिल्दो रहेछ, म्याग्नेट टाँस्न पनि मिल्दो रहेछ यसलाई। र योभन्दा अगाडिका माइक्रोफोनका भिडियोहरूमा पनि हामीले माइक्रोफोन कसरी चलाउने भन्ने कुरो बताइ नै सकेको छ, सायद तपाईँलाई बताइराख्नु पनि पर्दैन। तर यस्तो मजाको क्युट सानोभन्दा सानो साइजको माइक्रोफोन अब तपाईँले गजबसँगले कुनै पनि फोन या कुनै पनि क्यामेरामा लगाएर युज गर्न सक्नुहुन्छ, जुन यो आउने प्याकेजमा तपाईँले पाउनुहुन्छ। जसको धेरै डिटेल चाहिँ हामीले भिडियोको तल राखेको डिटेलमा लिङ्क राखिदिएको छौँ, जसबाट तपाईँ सिधै वेबसाइटमा गएर यो प्रडक्ट कस्तो कति पर्छ या तपाईँ कुन ठाउँमा हुनुहुन्छ अनलाइन अर्डर गरेर पनि लिन सक्नुहुन्छ, या हाम्रो नजिकको कुनै पनि होली स्टोरको शाखामा गएर पनि यो प्रडक्ट लिन सक्नुहुन्छ। र यो त थियो तपाईँलाई भर्खरै होलील्यान्डको फर्स्ट टाइम नेपालमा आएको लार्क M2 microphone सम्बन्धी जानकारी। हजुरलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो त म लिएर आउनेछु। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।